काङ्ग्रेस कम्युनिस्ट सारा मिलेका छन् क्या नेपालमा घात गर्नलाई। यो सबै यिनीहरू चाहिँ डाँकाका चाहिँ झुन्ड हुन्, यिनीहरू ब्वाँसोको झुन्ड नेपाल आमालाई लुछेर खाइरहेछन्।
राप्रपा
त मैले भनेको थिएँ उहाँलाई जेल जान, उहाँकै कर्मले गयो भने मान्छे काटेपछि जेल जान्न। त्यसको साराको स्वार्थ कहाँ पूर्ति हुन्छ भन्दाखेरि क्या त उनीहरूको व्यक्तिगत स्वार्थ पूर्ति हुन्छ या त चाहिँ पश्चिमाको स्वार्थ पूर्ति हुन्छ। यो व्यवस्था नेपालले थाक्न सक्दैन, आर्थिक रूपले पनि सक्दैन, बौद्धिक रूपले पनि सक्दैन, राजनीतिक रूपले पनि सक्दैन। तपाईँले तीन तहको सरकार बनाएर हुन्छ, संसारमा कहाँ छ तीन तहको सरकार? सबै एनालाइसिस गरेर हुन्छ, फेसबुक ट्विटर सबै उनीहरूले हेरिरहेछ, सबै उनीहरूको। तपाईँले एउटा सानो पोस्ट गर्नु तुरन्तै उनीहरूले सेन्सर गरिहाल्छ। लोकतन्त्र एकदम प्रगतिशील कसैलाई भएको छ नि, नेताहरूलाई भएको छ, कर्मचारीहरूलाई भएको छ, होइन, ठुला ठुला व्यापारीहरूलाई भएको छ। आश्चर्यको कुरा के छ भन्दा लुट्ने काममा सबै एकजुट छन्। फेरि
लुट्ने काममा सबैजना एकजुट छन्।
एक थालमा बसेर एउटै थालमा खाइदिन्छन्। लुट्न पाउनु पर्यो, खाना पाउनु पर्यो, काङ्ग्रेस कम्युनिस्ट राप्रपा फलाना एमाले किनभने केही मतलबै छैन नेपालीहरूको भन्नु होइन। हामीहरू एकदम सोझो जात हो, सोझो जात हो। हामीहरू बाटो खोजेर बिग्रिन्छौँ। कति गर्नु भने यहाँ नेपालको कुरा कहाँ पाल परेको छैन, कहाँ भुवाङ पाल पनि भुवाङ परेको छ, कहाँ छ, कस्तो हालत छ। चिन्तन चाहिँ गर्नु पर्यो प्रत्येक नेपालीले, हरेक कुरालाई एकदम केलाएर हेर्नु पर्यो। शिक्षालाई यस्तो बनाइयो कि अनप्रोडक्टिभ पेपर टाइगरहरू निस्कोस्, खालि सर्टिफिकेट छ, ज्ञान केही पनि छैन। सांस्कृतिक रूपले हाम्रो ध्वस्त बनाउनलाई EU लगाइरहेछ, अब शिक्षा नीति ध्वस्त गराउनलाई जापान लगाइरहेछ। तपाईँ जहाँको नि हेर्नु न पश्चिमाहरूको सबैले आफ्नो श्रीमानको नाम लेख्छ, श्रीमानले उसलाई नाम दिन्छ, जात दिन्छ। अस्ति चाहिँ बालकृष्ण न्यौपानेले एक ठाउँमा बोल्नुभएको थियो कि त मातृसत्तात्मकतिर जानु पऱ्यो कि त पितृसत्तात्मकतिर जानु पऱ्यो। म धर्म संस्कृतिप्रति वफादार भएपछि त मलाई कसले हल्लाउने, कसले किन्ने मलाई? त्यो मान्छेले यहाँ धेरै प्रयास गर्यो, धेरै लेख लेख्यो, तर ओबामाको नीति अलिकति चेन्ज भएकोले नेपाललाई जातीय राज्य होइन, यसलाई यत्तिकै गऱ्यो भने ठिक छ भनेर चाहिँ उनले छोड्या हो। अब नाम राख्ने उहाँले विवाद गरेको राम्रो छ, प्रदेशै हटाउनुपर्छ होइन। यो गणतन्त्र यो किसिमको सङ्घीयता हामीलाई काम छैन। जनताले जा भन्यो गइदियो चुप लाएर राजा, यिनीहरूले छोड्छ, हामीले जा भनेर जान्छ यिनीहरू।
नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा। म प्रदीप धामी। आज म समग्रमा विश्व राजनीतिको विषयमा रहेर कुराकानी गर्छु। नेपाललाई पश्चिमा देशहरूले कसरी प्रयोग गरिरहेको छ, पश्चिमा देशहरूले खास गरी युरोपियन राष्ट्रहरूले नेपाललाई कसरी हेरिरहेको छ, यो विषयमा रहेर कुराकानी गर्छु। कुराकानीको लागि हिमाल अनलाइन टिभीको स्क्रिनमा विश्व राजनीतिलाई नजिकबाट निहाल्नु भएको, जो आफ्नै ढङ्गले प्रस्तुत पनि गर्नुहुन्छ, केशव विक्रम खड्का हुनुहुन्छ। खास गरी उहाँ तथागत स्वामीको नामबाट पनि परिचित हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई स्वागत गर्छु। दाइ, स्वागत छ यहाँलाई।
नमस्कार, ठिक छ, गुरु कृपा छ।
सन्चै हुनुहुन्छ? पृथ्वीनारायण शाहले 2224 राज्यलाई एकीकरण गरेर नेपाल एउटा भूमि देश बनाए। अहिले देशमा 7 प्रदेश छ। यो अहिलेको आवश्यकता हो अथवा डिजाइन हो यो? त्यहाँबाट सुरुवात गरौँ दाइ।
पृथ्वीनारायण शाह बडा महाराजले सानसाना टुक्रा रजटाहरूलाई, राज्य पनि नभनौँ रजटाहरूलाई एकजुट गरे हो। अझै पृथ्वीनारायण शाह भन्दा पनि उहाँको जुन यो वास्तवमा हुनुपर्ने उत्तराधिकारी जो थिए बहादुर शाह, बहादुर शाहको पालामा 3 गुणा बढी विकसित फैलिएको साम्राज्य हो, राज्य हो यो होइन। अब पृथ्वीनारायण शाहलाई पश्चिमाहरूले हेर्ने नजर, उनीहरूको सुरुदेखिको दृष्टिकोण फरक छ। फरक किन छ भन्दाखेरि उनले एक त यो गोराहरूको विस्तारवादलाई रोक्या हो र त्यतिखेरको उसमा सबभन्दा शक्तिशाली प्रतिरोध गर्न सक्ने राज्यको रूपमा नेपाललाई स्थापित गराइदिनु भयो। अनि पश्चिमाहरूको जुन अर्को षड्यन्त्र जुन थियो गरिब राष्ट्रलाई चाहिँ उनले उ गर्ने धर्म परिवर्तनको, यिनले त्यो पाटनबाट दुईवटा पाद्रीलाई कान समातेर बाहिर निकालिदिएपछि ती दुईवटा पाद्री गएर तपाईँको बेलायत गएर अनर्गल प्रलाप गरेर पृथ्वीनारायण शाहलाई बदनाम गर्ने प्रयास गरे त्यो अहिले पनि चलिरहेछ उनीहरूको। र दुःख लाग्दो कुरा के छ भन्दाखेरि पृथ्वीनारायण शाहको बारेमा गलत प्रचार प्रसारमा सहयोगी हाम्रा पनि केही नेपालीहरू छन्, जसले चाहिँ एउटा राष्ट्र निर्माता, एउटा चाहिँ महान हस्ती होइन लाई चाहिँ बदनाम वा गर्ने वा उहाँको छवि धुमिल गराउने प्रयास गर्छन्। पश्चिमाको कुरा गर्नुभयो, पश्चिमा भनेको अब के हो त? पश्चिमाहरूले अहिले जुन हामीलाई सिकाउँछन् होइन, मानव अधिकारका कुरा गर्छन्, प्रजातन्त्रका कुरा गर्छन्, त्यो एउटा यस्तो कुरा हो कि बाउले छोरालाई सिकाउनु पर्नेमा छोराले बाउलाई होइन कि नातिले हजुरबाउलाई सिकाए जस्तो कुरा हो क्या। म चाहिँ त्यसरी हेर्छु। अब नेपालमा मानव अधिकारको कुरा गर्छन् होइन, नेपालमा प्रजातन्त्रको कुरा गर्छन्, उनीहरूलाई हामीलाई सिकाउनु पर्दैन। हामीहरू आफ्नो पाराले प्रजातान्त्रिक अभ्यास गरि नै रह हो। नेपालीहरूको धर्म संस्कृति नै त्यस्तो छ होइन। हामीहरू चाहिँ प्रेममा रुचि राख्छौँ। हामीहरू चाहिँ हुन त जातीय तौरले हामीहरू योद्धा हो होइन। जस्तो हामी नेपाली योद्धा र कृषक हो, चिनियाहरू व्यापारी र कृषक हो, भारतीयहरू धर्मपरायण र कृषक हो, फरक छ क्या। अब जब अङ्ग्रेजसित नेपालको युद्ध भयो होइन, अब त्यसको अर्कै पार्ट छ, फेरि त्यसलाई चाहिँ व्याख्या गर्नलाई समय फेरि अर्को लिन्छ, विषयवस्तु टुङ्गिन्छ, चेन्ज हुन्छ हाम्रो। उनीहरूले के बुझ्यो भन्दाखेरि नेपालमा नेपालीहरूको जुन युद्ध कौशल छ र युद्धप्रति जुन एउटा चाहिँ समर्पण छ, समर्पित योद्धा हुनु पऱ्यो नि, त्यो अद्वितीय छ पहिला कुरा त। त्यो धारलाई कसरी मार्नेतिर एउटातिर लाग्यो उनीहरू होइन। किनकि शत्रुलाई जब शक्तिशाली हुन सक्ने सम्भावना देख्यो भने उसलाई सुरुदेखि कमजोर त्यो एनर्जीलाई डाइभर्ट गर्ने रणनीति एउटा कारगर रणनीति हो। अर्को कुरा के छ भन्दाखेरि अङ्ग्रेजहरूसित उनीहरूसित तिनवटा कुरा भयो। एउटा बन्दुक भयो उनीहरूसित होइन, बन्दुक तोप हतियार भयो। अर्को उनीहरूसित चक्का भयो, उनीहरूसित गाडी घोडा भयो। त्यसपछि उनीहरूसित के भयो भन्दाखेरि पैसा र जहाज भयो, पानी जहाज। अनि उनीहरूले आफ्नोलाई विश्व साम्राज्य खडा गरे। अब यत्रो सानो नेदरल्यान्ड छ, उसले कतिवटा उपनिवेश गरायो, फ्रान्स त्यस्तै, अमेरिका के अरे बेलायत त्यस्तै, स्पेन त्यस्तै होइन। यिनी सबले चाहिँ उपनिवेश खडा गरेको, पोर्चुगल त्यस्तै। अब अहिलेको वर्तमान सन्दर्भमा उपनिवेशको परिभाषा फेरि अब पहिला जस्तो झन्डा गाडेर होइन मेरो साम्राज्य भन्न स्थिति छैन। अहिले उनीहरूले यो जुन हाम्रो उत्तरको छिमेकी जुन छ समाजवादी गणतन्त्र चीन, जनवादी गणतन्त्र चीनलाई अति नै सशङ्कित र अति नै उनीहरूले टाठो भएर हेरिरहेछन्।
चीन,
र उनीहरूले 1949, 47, 48, 49 2 वर्षको चाहिँ अध्ययनमा चीन 2000सम्म विश्वशक्ति हुन्छ भन्ने कुरो उनीहरूले बुझिसकेका थिए होइन। अब त्यो विश्वशक्ति हुन्छ, विश्वशक्ति भनेको त के हो भन्दाखेरि महत्त्वाकांक्षा त अमेरिकाको छ। द्वितीय विश्व अघिसम्म चाहिँ विश्वशक्ति बेलायत थियो, द्वितीय विश्वको पछि सिनेरियो चेन्ज भयो, अमेरिका भयो। अब अमेरिकाको विश्वशक्ति हुने जुन महत्त्वाकांक्षा छ त्यो महत्त्वाकांक्षाको बाटोमा तगारो त दुईवटा देश हुन सम्भावना देखियो उनीहरूको, एउटा उत्तरमा चीन, दोस्रो दक्षिणको भारत होइन।
चीन, दक्षिणमा भारत,
अब भारत आफ्नै दरिद्र मानसिकता र आफ्नै गुलामी मानसिकताबाट उनीहरूलाई त्यति साह्रो थ्रिट भएन। तर चीनको जे पनि देखाएको छु मैले, म सायद 40 चोटि चीन गइसकेको छु होइन, यावत कारणले औद्योगिक भ्रमणै बढी गर्छु म। चीनको मैले के हेरेँ भन्दा उसले जुन कुरोमा हात हाल्छ डुबेर हात हाल्छ, उसले एकदमै गहिरो हात हाल्छ। अनि उसले जुन विकासको फड्को हान्ने सम्भावना जुन देखायो त्यो यथार्थमा पुरा पनि भयो। आज तपाईँ चीन जानु भने अमेरिका, चीन गएर अमेरिका गयो भने अमेरिका रस आउँदैन क्या। अमेरिका गएर चीन जाँदाखेरि अमेरिका वाह वाह देखिन्छ, एकचोटि चीन गएर अमेरिका गयो भने फेरि अमेरिका झुर देखिन्छ। अब उनीहरूले त्यो चीनलाई कन्ट्रोल गर्नलाई, त्यसलाई हेर्नलाई उसका छरछिमेकी मध्येको सबभन्दा कमजोर राष्ट्र नेपाललाई चुन्यो। अब त्यसको लागि उनीहरूले चारवटा रणनीतिमा काम गरे हो। एउटा राजतन्त्र उनीहरूको सबभन्दा बाटोमा तगारो, राजतन्त्र हटाउनु पर्यो। दोस्रो उनीहरूले चाहिँ धर्म संस्कृति शिक्षामा आक्रमण गरे होइन। तेस्रो चाहिँ उनीहरूले चाहिँ जात जाति भाषा भाषी समस्या खडा गरिदिए। र चौथोमा उनीहरूले आर्थिक रूपले हामीलाई कसरी कमजोर गराउने, यो चारवटा रणनीतिमा उनीहरूले सुरुदेखि काम गरिरहेछन्। त्यसमा जस्तो अब सांस्कृतिक आक्रमणको एउटा परिवेश कहाँबाट सुरु भयो भन्दा डोरबहादुर विष्टले एउटा किताब लेख्नुभयो हामी नेपाली भनेर, उहाँले जाति जातिको बीजारोपण सुरु गर्नुभयो। यो बडा सूक्ष्म छ कि कुरा। अब अर्कोतिर मेरी स्टोप आयो यहाँ। मेरी स्टोपले के गर्यो भन्दाखेरि हाम्रो जुन चारित्रिक विशेषता थियो हाम्रो देशको संस्कृतिमा, एउटा स्त्रीले आफ्नो कुमारित्व पुरुषलाई आफ्नो श्रीमानलाई उपहार दिने जुन एउटा परम्परा थियो त्यसमा कुठाराघात गरियो। शिक्षा नीतिले हामीलाई त्यसरी चाहिँ ध्वस्त गराइयो। हामीलाई एउटा नैतिक जुन हाम्रो चाहिँ आचरण थियो, नैतिक आचरणलाई बच्चाबाट सिकाइन्छ नि त। अब स्कुलबाट नैतिक शिक्षा भन्ने कुरो हटाइयो होइन। अब त्यसको इम्प्याक्ट त आज त को भोलि त हुँदैन, 20-30 वर्षपछि हुन्छ। हेर्नुहोस्, उतापट्टि शिक्षालाई यस्तो बनाइयो कि अनप्रोडक्टिभ पेपर टाइगरहरू निस्कोस्, खालि सर्टिफिकेट छ, ज्ञान केही पनि छैन। आफ्नो विद्यार्थीहरूलाई उनीहरूले राम्रो शिक्षा दिँदै प्रोडक्टिभमा लगेर गए। गरिब देशका विद्यार्थी नेपाल जस्तालाई त जहाँ फेब्रिकेटेड पोभर्टी इम्पोज गरियो भन्नाले बनाइएको षड्यन्त्रमूलक तरिकाले बनाइएको गरिब देश भन्छु कि म नेपाललाई। हामी गरिब होइनौँ होइन, गरिब बनाइएको हो।
गरिब बनाइएको हो।
जब 2007 सालमा तथाकथित भन्छु म राणा शासनको अन्त्य भयो होइन, प्रजातन्त्र आयो भन्छन्, प्रजातन्त्र अहिलेसम्म आएको छैन नेपालमा। त्यो बेलामा हाम्रो एक मोरु भन्थ्यो त्यतिखेरको 2 रुपियाँ भारू हुन्थ्यो, अहिले ठ्याक्कै उल्टो छ होइन। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो धर्म संस्कृति एकातिर धर्म परिवर्तन पैसामा लगाएर धर्म परिवर्तन व्यापक गराइयो।
सुरुमा चाहिँ धर्मलाई
धर्म यो चारवटैमा यिनीहरूले बिस्तारै हाँग्ने हो, एकैचोटि हानिरहेछन्। हेर्नुहोस् है, अब युवाहरूलाई सकेसम्म यो देशमा बस्ने वातावरण बनाएन, फ्रस्ट्रेसन गराएर। यो शिक्षा नीति गडबड छ, जगत पाउँदैन, तपाईँको सरकारसित आम्दानी, सरकारले आम्दानी भन्दा नि खर्चतिर सौक गर्यो, अहिले आएर झन् यताको ताका अझै बढी भयो। अब त्यसपछि चाहिँ तपाईँको राजतन्त्रप्रति प्रहार गर्दा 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 यिनीहरूले चाहिँ के गर्यो भन्दाखेरि अब षड्यन्त्रमूलक तरिकाले राजपरिवारको वंशनाश गरे राजा वीरेन्द्रको दोष कसलाई लगाए, दिपेन्द्रलाई लगाए होइन।
राजतन्त्रलाई अन्त्य गर्दा पश्चिमा मुलुकहरूलाई फाइदा के हुन्थ्यो अथवा उनीहरूको रणनीति अनुसार?
उनीहरूको जुन रणनीतिमा जुन थियो नेपाललाई इन्टिग्रेसनमा राख्ने एकताको केन्द्रबिन्दु त हट्यो नि, एउटा मियो हो नि त राजतन्त्र भनेको त एउटा मियो हो होइन। अब एउटा श्रीपेच थियो, हामीलाई सबैलाई आश के थियो भन्दाखेरि राजाले देश बचाउँछ, राजा छ, जस्तो घरमा बाउ भएपछि त्यो 84 वर्षको बाउ भने एउटा आस्था हुँदो रहेछ कि मान्छेलाई। म त बाउआमा नभएको ठुलो मान्छे भएकोले अहिले बुझ्छु मैले यसको कमी के हो भनेर होइन। बाउआमा एउटा हुनु, घरमा हुनु भनेको एउटा आधार हुन्छ मान्छेलाई। त चाहिँ राजतन्त्र नभएपछि हामीहरू अहिले आधारहीन भयो।
जस्तै नेपालको शिक्षा, स्वास्थ्य, धर्म यी कुरामा चाहिँ विदेशीहरूले, पश्चिमाहरूले प्रयोग गरे।
चारवटा भने मैले, शिक्षा स्वास्थ्य एकातिर छ, धर्म संस्कृति अर्कोतिर छ, जात जाति भाषाको एकातिर छ र आर्थिक एकातिर छ।
जस्तै यसरी प्रयोग गर्दाखेरि नेताहरूले चाहिँ अथवा जो सत्तामा बसेका पक्षहरूले यी कुरा चाहिँ बुझिया छन् कि छैन?
किन बुझ्नु भने, किन बुझ्नु? तर यो सत्ताको एउटा लिप्सा, यस्तो लिप्सा हुँदो रहेछ है। हाम्रो गुरुले एउटा कुरा भन्नुहुन्छ कि अफ्रिकामा एउटा यस्तो प्रजातिको माकुरा छ जसको चाहिँ रानो जुन छ, रानी माकुरी, उसले आफ्नो हरममा, अब उल्टो छ क्या त्यहाँ, उसले आफ्नो हरममा धेरै भाले पाले हुन्छ र प्रजननको जब बेला आउँछ उसको सम्भोग सुरु हुन्छ, एउटा भाले ल्याउँछ, सम्भोग सुरु गर्छ, उतातिर भालेले सम्भोग सुरु गर्छ, यतापट्टि त्यो रानी माकुरीले उसलाई खान थाल्छ। त्यो उसको अन्डालाई सेचन उसले वीर्य स्खलन गर्छ, अन्डाको सेचन पनि पुरा गर्छ, मर्छ पनि, खाइदिन्छ, आधा खाइदिन्छ। तर त्यो काम यति प्रबल छ कि अरू जम्मै हरममा भएका भालेहरूले उसलाई त्यो कृत्य हेरिरहेको हुन्छ, फेरि अर्कोचोटि अर्को भाले फेरि मर्न जान्छ क्या। काम वासना, वासना यस्तो प्रबल कुरा हो कि नेपालमा जसरी हुन्छ सत्ता पाउनलाई यो अहिलेको जुन जमात आयो सत्तामा, उनीहरूले जे पनि गर्न तयार भए, सत्तामा आउनु पर्यो जसरी हुन्छ होइन। तपाईँले अलि भर्खरैको उदाहरण हेर्नुहोस् न, सद्दाम हुसेन गलत शासक थियो र थिएन नि, इराक राम्रै त चलाइरहेको थियो त्यसले, तर उसलाई चाहिँ ग्यासको काण्ड लगाएर अनेक लगाएर साखु मारिदिए। अहिले त्यो एउटा आउँदो रहेछ नि त्यहाँ, उनीहरूले सद्दामको बिच विरोध गरे, सद्दाम हुसेनलाई सकिदिए, अहिले देश तहसनहस भयो। लिबियाको हेर्नुहोस्, मिश्रको के अरे उसको अहिले चाहिँ सिरियामा वार भइरहेछ हेर्नुहोस्, सिरियालाई त पुटिन आएर बसाइदियो, नत्र सिरिया त अहिले उसले असदलाई त उसले झुन्डाइसक्थेन उनले। लिबियाको गद्दाफीलाई मारिदिए। अब गद्दाफीको बालाको त्रिपोली र अहिलेको त्रिपोलीमा धरती आसमान के फरक छ भने एउटा सग्लो मान्छे र प्रेत जस्तै फरक छ।
अब सत्ताको लालसा संसारमा जहाँसुकै छन्। अब उनीहरूलाई प्रयोग गर्नलाई पैसा र शक्ति भएकोले, बुद्धि भएकोले जसरी पनि सक्छ। अनि त्यो
देशभन्दा पनि यी नेताहरूलाई, सत्ता पक्षहरूलाई।
कुरै छैन, उहाँहरूलाई सत्ता मात्रै प्रिय छ। जसरी हुन्छ कुर्सीमा बस्नु पर्यो। अब कुर्सीमा बसेपछि त यही हो मौका भने खाने, त्यहाँबाट देश जाओस् थाकमा। अब कुरा त गहिरो छ। अब पश्चिमाले उनीहरूलाई प्रयोग गरिरहेछन्। अब हरेक नीतिहरू हाम्रोमा के छ भन्दाखेरि हरेक नीतिमा एउटा एउटा शक्ति लागू भइरहेछ होइन। अब म चाहिँ कसरी बुझिरहेको छु, अब मेरो आफ्नो अन्डरस्ट्यान्डिङ हो होइन। अब राजनीतिक परिवेश हल्लन चलन गर्न अमेरिका र भारत लगाइरहेछन् क्या, अप्ठ्यारो कुरा। सांस्कृतिक हाम्रो भाषिक चाहिँ द्वन्द्व गराउनलाई EU होइन
अमेरिका र भारत एउटा किताबमा छ।
एउटा किताबमा, सांस्कृतिक रूपले हाम्रो ध्वस्त बनाउनलाई EU लगाइरहेछ। अब शिक्षा नीति ध्वस्त गराउनलाई जापान लगाइरहेछ, बुझ्नु भएन, उसले शिक्षा नीति बनाइदिन्छ यहाँ। धर्मको कुरा गर्नलाई भेटिकन सिटी लगाइरहेछ।
नेपालको शिक्षा नीति जापानले बनाइदिन्छ,
उसले उनीहरू हाबी छन्, पैसा दिन्छ, डोनेसन गर्छ, उसैले तालिम दिन्छ, उसैले सेमिनार गराउँछ, एउटा कोठामा गराउँछ, बनाउँछ। यो त सबैले बुझिरहेको कुरा हो, यो त ओपन छ, पत्र पत्रिका आइरहेको छ, हेर्नुहोस् न। म त पत्र पत्रिका पढ्दिनँ तर पनि आइहाल्छ यस्ता कुराहरू,
तर आम नेपालीले त यी कुरा बुझ्दैनन् नि।
बुझ्नै खोज्दैन, कहाँ हुन्छ। मलाई स्पेसल कुनै भगवान्ले स्पेसल यहाँ पठाइदिनुहुन्छ र लिङ्क पठाउनु न नि, त्यो त समाचार त उयो हो नि। आफूले त्यसमा त हेर्नु पऱ्यो नि त, विश्लेषण गर्नु पऱ्यो, चिन्तन गर्नु पऱ्यो, किन भइरहेछ त नेपालमा यो भनेर। सामान्य कुरा गर्छु ल, तपाईँले भन्नुहोस्, आज सबै युवाहरू, अधिकांश युवाहरू विदेश छन्, विशेष गरी खाडीमा भएका र मलेसियामा भएका, बिचरा रगत पसिना कमाएर पैसा घर पठाउँछन्, घरमा व्यथिति छ। अब मेरो स्टप क्लिनिक खोलिदिएको छ, फ्रीमा तपाईँको एबोर्सन हुन्छ होइन। एकापट्टि के शिक्षा दिएछ भन्दाखेरि सम्भोग भने त के हो र, जसरी शरीरलाई भोक लाग्छ त्यसै गरी चाहिँ सम्भोग गर्न मन लाग्छ, गरेर केही फरक पर्दैन। जस्तो एउटा हाम्रो जुन सांस्कृतिक मान्यता छ त्यो चाहिँ नि श्रीमानसित मात्रै हुनुपर्छ, श्रीमान श्रीमतीको बिचमा मात्रै शारीरिक सम्बन्ध हुनुपर्छ जुन मान्यता छ त्यो त ध्वस्त छ। अहिले काठमाडौँ हजारौँ चाहिँ जोडाहरू लिभिङ टुगेदरको नाममा सँगसँगै बसेर बसिरहेको छन् बिहा नगरिकन। अब त्यो त हाम्रो सांस्कृतिक विरुद्ध हो नि। अब अझ लभ म्यारेज गर्ने भनेको सामान्य भइसक्यो, हाम्रो त अरेन्ज म्यारेजको कुरा छ नि। अब कतिसम्म छ भन्दाखेरि स्त्रीहरूले अहिले हेर्नुहोस्, फलाना थापा कुँवर, फलाना बस्नेत खड्का, अब फलाना खरेल न्यौपाने, महिलाहरूले नाम लेख्ने क्या। अब यो संसारमा चलन कहीँ पनि छैन, यहाँ ल्याइयो यो चलन। यति अब मारवाडी जस्तो अब एउटा संस्कृति मान्ने हो जमातले पनि मस्करा अग्रवाल अनि फलाना रुङ्टा अनि चाहिँ गोयनका यस्तै लेखिरहेछ। हामी त विवाह गर्दाखेरि त हामीले त गोत्रलाई तोडेर बाहुनले पढाउँदा बिहा गर्दा गोत्रलाई भाँचेर आमा बुवाको माइतीको गोत्रलाई बाट सम्बन्ध चुडाएर अनि लोग्नेको गोत्रमा मिसाएर एउटा प्रक्रियागत रूपले अग्निफेरा लिएर त्यो सारा चाहिँ सिस्टमलाई उसलाई लोग्नेकोमा गाभिन्छ। त्यो के थियो भन्दाखेरि अब त्यो घर परिवारभन्दा उसको अब जुन नयाँ परिवार उसले बसाल्छ त्यसप्रति उसको वफादारी र समर्पण होस्। सपोज अब खड्काकी छोरीले थापासित बिहा गर्यो भने अब त्यो खड्कातिर उसको चाहिँ सम्बन्ध टुटेर ऊ थापाकी भयो, एउटा थापा भई, ऊ थापाको कुलवधु भई थापाको चाहिँ उसले बिँडो थाम्ने, उसबाट जन्मियाहरू चाहिँ थापा हुँदै गए, ठिक छ, खड्काकी छोरी भए पनि। त्यसले के थियो भन्दाखेरि माइती म खड्काकी छोरी हुँ भन्ने एउटा त भावना त छँदै थियो, तर अर्कोतिर के थियो भन्दाखेरि यो थापाको घर मेरो घर हो, मेरो कुल हो, उसले त्यो कुल थाम्थे। अब अहिले आएर जुन किसिमको मानसिकता डेभलप गराइयो नेपालमा होइन, अनि उसमा के छ भन्दाखेरि त्यो माइतीपट्टिको जुन बन्धन टुट्नु पर्थ्यो त टुट्दैन, अनि यतापट्टि आएर जुन समर्पण हुनुपर्ने कुरा थियो त्यो समर्पण हुँदैन पुरा। अनि डाइभोर्सको केस बढी भइरहेछ, किन उसको डेडिकेसनै त्यति आएन जुन पहिला हुन्थ्यो डेडिकेसन। यो बडा यो चाहिँ नि यो सूक्ष्म कुरा छ क्या, सूक्ष्म कुरा छ, तर यसको इम्प्याक्ट यति नराम्रोसित हामीसित परिरहेछ कि भनिसाध्यै छैन।
फेरि तपाईँले यसो भनिरहँदाखेरि त एउटा व्यक्तिको व्यक्तिगत स्वतन्त्रतामाथि चाहिँ हानि पुर्याएको जस्तो अथवा भन्छु
कसरी हुन्छ व्यक्तिगत स्वतन्त्रता? यो अझ तपाईँले भन्नुहुन्छ ल, पश्चिमाहरूमा जर्ज बुसको श्रीमतीको नाम थाहा छ?
जर्ज बुसको ठ्याक्कै अहिले मैले सम्झिनँ, सारा बुस।
सारा बुस होइन?
बुस लेख्छ नि त उसले, आफ्नो माइतीको थर लेख्दैन नि त। अहिले भर्खरै राष्ट्रपति जुन भयो बराक ओबामा अमेरिका गयो, उसको श्रीमतीले त मिसेल ओबामा लेख्थ्यो नि त, उसले आफ्नो माइतीको त नाम लेखेन नि, लेख्नु पर्ने हो नि त, होइन? तपाईँ जहाँको नि हेर्नु न पश्चिमाहरूको सबैले आफ्नो श्रीमानको नाम लेख्छ, श्रीमानले उसलाई नाम दिन्छ, जात दिन्छ। त्यो त एकदम सर्वमान्य सिद्धान्त छ। यसमा यो तलमाथिको कुरा केही पनि छैन क्या, होइन? अब यसमा नारी स्वतन्त्रता, नारी अधिकार, समानता भन्ने कुरै छैन यो, किनकि हामीहरू त पितृसत्तात्मक समाज छ हाम्रो, होइन? अस्ति चाहिँ बालकृष्ण नेउपानेले एक ठाउँमा बोल्नुभएको थियो कि त मातृसत्तात्मकतिर जानु पऱ्यो कि त पितृसत्तात्मकतिर जानु पऱ्यो, एकतिर जानुपर्छ, दुईतिर बसेर हुँदैन भन्ने कुरा भएन, समस्या निम्त्याउँछ।
दुईतिर जानु भएन, त्यसले समस्या निम्त्याउँछ।
र हाम्रो धर्म संस्कृति परम्परा त्यो ठट्टा छैन नि त। अब यहाँ त के छ भन्दा पढ्दै नपढिकन, बुझ्दै नबुझिकन, सोच्दै नसोचिकन, जिउँदै नजिकन विरोध गरेर त विरोध त जति जे गरे पनि भयो, त्यसपछि त कसैको समस्या छैन यहाँ। मलाई एउटा युरोपियन मेरो साथी छ, उसले थाइल्यान्डमा बिहा गरेर बसिरहेको छ, उसले मलाई भन्थ्यो क्या कि हेर्नुहोस् स्वामीजी, यो नारी स्वतन्त्रता भन्ने आन्दोलन जुन निकालियो त्यो दोस्रो विद्युत ताका, दोस्रो विद्युतमा विश्वयुद्ध ताका के भन्दाखेरि लोग्ने मान्छे त सबै आर्मीमा गए, अब घर खर्च त चलाउनु पऱ्यो, उद्योग धन्दा चलाउनु पऱ्यो, आर्मीहरू चाहिँ अब काममा लागे, काममा लागेपछि पैसा कमाउनु थाले, पैसा कमाएपछि उनीहरूलाई के भएछ भन्दाखेरि अब लोग्ने उता मरिरहेछ, अनि यतापट्टि चाहिँ हरामखोर लोग्नेहरू हुन्छन् जुन नगएका, त्यो विधुवी ताकेर बस्नेहरू, उनीहरूले के काम ठोकेछन् भन्दाखेरि नारी त स्वतन्त्र हुनुपर्छ, नारी स्वतन्त्रताको चाहिँ प्रणेताहरू पुरुष हो क्या सबै।
ठिक छ, अब यो धेरै विषयवस्तुमा लामो समयदेखि मिडियाहरूले बहस पनि चलाउँदै आइरहेको छ। नेपालको प्रमुख समस्या चाहिँ के हो त खास?
अब यदि तपाईँले मलाई के सन्दर्भमा सोध्नु खोज्छ भएको छ, यदि चाहिँ समग्रमा नेपाल होइन,
जस्तै अहिले यो हामी धर्म संस्कृतिको कुरा गरिरहेछौँ, शिक्षाको कुरो गरिरहेछौँ।
ल म तपाईँलाई भन्छु ल, यदि नेपालमा एउटै शब्दले यदि समस्या तपाईँले समाधान गर्नु खोज्छ भने म यदि तँलाई शब्द मलाई दिनुहुन्छ म त्यो भन्छ वफादारी। वफादारीको धेरै अर्थ छ हेर्नुहोस्, देशप्रति वफादारी पहिलो कुरा, धर्म संस्कृतिप्रति वफादारी दोस्रो कुरा, घर परिवारप्रति वफादारी तेस्रो कुरा, र आफ्नो जीविकाप्रति वफादारी चौथो कुरा। ठिक छ? यदि देशप्रति वफादार भयो भने पनि सबै समाधान छ त्यसपछि, किनकि मेरो कुनै कृत्यले यदि मेरो देशलाई घात हुन्छ भने मैले गर्दिनँ, देशलाई त समस्या छैन त्यसपछि, होइन? जस्तो विद्यार्थी छ, विद्यार्थीको वफादारी त विद्या आर्जनतिर लाग्नु पऱ्यो, उसको मूल कर्म त विद्या हो नि त, विद्या आर्जन गर्नु पऱ्यो नि त। उसले विद्या आर्जन यदि डटेर गर्यो भने एउटा नेपालमा एउटा क्रिम प्रोडक्ट निस्किँदैन, क्रिम निस्किन्छ नि त। अब हामीमा त के छ भन्दा अब शिक्षा नै यस्तो फितलो बनाउँदै गए, अब पढ्नै नपर्ने जस्तो कुरा गर्छन् पश्चिमाहरूको कुरोमा, जबकि हामीहरू त एकदमै मेहनत गरेर पढ्ने जात हो नि त, नेपालीहरू त राम्रोसित पढ्ने जात हो, होइन? अहिले विश्वमा हेर्नु न, धेरै ठाउँमा नेपाली जहाँ गएका छन् झन्डा गाडेका छन्, किन मेहनत गर्छन्। अब हामीलाई बिस्तारै यस्तो बनाइएछ, अब चाहिँ हाम्रोलाई जीवनप्रति आवश्यकता हुने कुनै कुरालाई ध्वस्त बनाउँदै गइयो। त्यस्तै कर्मचारीले आफ्नो पेसागत र चाहिँ देशप्रति वफादारी गर्यो भने सकिगयो नि। एउटा कर्मचारी वफादार हुने बित्तिकै त यो देशमा भ्रष्टाचार गायब भइहाल्छ, समस्या जुन छ, होइन? म धर्म संस्कृतिप्रति वफादार भएपछि त मलाई कसले हल्लाउने, कसले किन्ने मलाई?
किनभने नेपालमा अहिले हेर्ने हो भने धर्मको नाममा पनि व्यापार भइरहेको छ, शिक्षाको नाममा पनि व्यापार भइरहेको छ। धर्मको कुरा गर्ने हो भने जस्तै बौद्ध धर्म एकछिनलाई उदाहरण लिउँ, बौद्ध धर्मको नाममा पहिलो वस्त्र लाएर यहाँ त व्यापार भइरहेको छ नि। धर्म के हो अथवा धर्मले दिएको ज्ञानको कुरा छोडेर खास गरी व्यापारको कुरो भइरहेछ।
यस्तो छ हेर्नुहोस्, अब तपाईँले यसमा अब यो अलिकति अध्यात्मतिर यता धर्मतिर लैजानु भयो, यसलाई यसरी बुझ्नुहोस् तपाईँले, धर्म अध्यात्म दुईवटा कुरा छ। जस्तो भगवान् बुद्धले जुन देशना दिनुभयो त्यो अध्यात्म हो, र भगवान् बुद्धको पछि लागेर जति पनि आफूलाई बौद्ध मार्गी भने, बौद्ध भने वा बौद्धिस्ट भने अङ्ग्रेजीमा भन्दाखेरि त्यो धर्म भयो, ठिक छ? ऊ अध्यात्म थियो, धर्म हो। यो धर्म भनेको एक प्रकारको राजनीति हो। जस्तो अब उता मोहम्मद साहबको पछाडि लाएर जसले मोहम्मद साहबले दिएको त इस्लाम हो नि त, इस्लाम अध्यात्म एउटातिर त सुफीहरूले लिएर बसेका छन्, अर्कोतिर मुल्लाहरूको छ, त्यो धर्म भयो। क्रिस्चियनहरूमा चाहिँ अब क्रिस्चियनको पनि जुन ओल्ड टेस्टामेन्ट छ उसमा अर्कै छ, उसले पर के अरे जन्मान्तरको कुरा गर्छ, उसको आफ्नै धारणा छ। तर न्यू टेस्टामेन्टले के गर्छ भन्दाखेरि एक जीवन छ भनेर अहिले पोपको राज्य खडा गर्यो। यो जहाँसुकै हुन्छ, जुनसुकै सद्गुरुकोसित हुन्छ, होइन? इभन मेरो सद्गुरुसित नै भइरहेछ, सबैको आफ्नो। किनकि जस्तो गुरुको कुरा बुझ्नलाई त गुरुले भएर जिउनु पर्यो नि त, गुरुलाई जिउनु पर्यो, जिउँदैनन्। गुरुलाई पढ्छन्, गुरुलाई बुझ्नु खोज्छन्, बुझ्ने कुरै होइन जिउनु, गुरु त जिउने कुरा हो। अब जब त्यो हुँदैन भने बौद्धिस्टहरूकोले गर्ने जे छ, तपाईँले त अब कहाँसम्म थाहा पाउनुभएको छ, मैले त बौद्धिस्टहरूले यज्ञ गरेर देखाएको छु, धान्याञ्चल यज्ञ बौद्धिस्टहरूले। अब जुन भगवान्ले मूर्ति पूजाको त्यस्तो कर्मकाण्डको विरोध गर्नुभयो, उहाँका चाहिँ परम्परामा बसेका मान्छेहरूले कर्मकाण्ड गर्छन्। अब यज्ञ भनेको के हो? कर्मकाण्ड होइन। त्यसको दुईवटा पाटा छ फेरि, त्यहाँ पनि एउटा अलिकति चाहिँ सूक्ष्म पाटा के छ भन्दाखेरि जस्तो यो हिनयान र महायान छ एउटा, दुईवटा त होइन, एउटा वज्रयान छ क्या। वज्रयान भनेको एक्चुअली त्यो चाहिँ तान्त्रिक बुद्धिज्म हो, जसको प्रणेता हुनुहुन्थ्यो राहुल। राहुल भनेको भगवान् बुद्धको छोरा होइन। उहाँले बौद्ध धर्ममा तन्त्रको प्रयोग ल्याउनु भएको, तान्त्रिक बुद्धिज्म जुन छ तिब्बतमा गएर त फल्यो फुल्यो। अब त्यो तन्त्रको आफ्नै एउटा पार्ट छ होइन।
मैले यहाँ तपाईँलाई जोड्न खोजेको प्रश्न के हो भने, जसले जुन धर्म मानिरहेका छन्, बिहान र बेलुका पूजा गर्छन्, वास्तवमा त्यो धर्मको अर्थ बुझेका छन् त भन्ने मेरो प्रश्न हो।
छैन छैन, तपाईँले त्यही त भन्दैछु। मैले त अलिकति डिप व्याख्या गर्न खोजेको, सतहबाट बुझ्नुपर्ने कि गहिरेर बुझ्ने भन्ने कुरा मात्रै हो। यदि मानिसले अध्यात्ममा धर्ममा बुझ्नै जान खोज्छ भने ऊ धर्मबाट माथि उठ्छ। जस्तो मैले 24 वर्षमा सोमबारको व्रत राखेँ होइन, मैले बिहान 4 घन्टा घन्टी शङ्ख बजाएर पूजा गर्थेँ। म बिस्तारै के भन्दा मलाई के होइन यसबाट त म पाउँदो रहेछु भनेर म गुरुको खोजीमा लागेँ। अब कसरी गर्ने, कसरी गर्ने, कहाँ जाने, खोज्दा खोज्दा अब ओशोको संसारमा पुगेँ। त्यहाँभन्दा पहिला पनि म धेरै ठाउँमा गएको थिएँ। त्यो तिर्खा अब यसले मेट्दैन मेरो भन्ने कुरा हो। अब मेरो पूर्वजन्मको यात्रा छ, आफ्नो ठाउँमा छ होइन, यो च्याप्टर भिन्नै अध्याय हो। त्यस्तै यदि धर्ममा कर्मकाण्डतिर मान्छे लाएर त्यसैमा चाहिँ एउटा लिप्त भयो भने त्यो त्यहीँ अड्किरहेको छ। तर उसले खोजी जारी गर्यो भने, उसले बुझ्दै गयो, उसले शास्त्र अध्ययन गर्यो, उसले यथार्थ बुझ्न खोज्यो भने फेरि उसलाई त्यो तृप्ति दिँदैन त्यहाँ। त्यो जस्तै हो कि तपाईँको नर्सरी क्लासमा पढे जस्तो हो क्या। नर्सरी क्लासमा पढेर यही नै मेरो विद्या भनेर सोच्यो भने त ऊ त अगाडि त पढ्दैन नि त। नर्सरी छोड्दै जानु पऱ्यो, अगाडि पढ्दै जानु पऱ्यो। यो कर्मकाण्ड तपाईँले जुन पूजाआजा भन्नुभएको छ सबै जुनसुकै धर्ममा होइन, बुद्धिस्ट होस् जुनसुकै होस्, यसमा फलाना भनिनँ मैले, एज अ होल धर्म जसलाई व्याख्या गरिरहेको छ त्यसमा चाहिँ नै अगाडि यदि खोजी गरेन उसले, सत्यको खोजी गरेन भने त्यो त्यहीँ नर्सरीमै बसिरहेको छ कि उनीहरूले कर्मकाण्ड गर्ने, पूजाआजा गर्ने, उपवास गर्ने अनेक गर्छ।
ठिक छ दाइ, अब धर्मको विषयलाई हामी यहीँ बिट मार्दै, अमेरिकाले प्रत्येक वर्ष इडिबी चिट्ठामा नेपालीहरूलाई लान्छ। नेपालीहरू, धेरै नेपालीहरूको सपनाको देश पनि हो अमेरिका।
खुसीले जान्छ।
अब एउटा यहाँ प्रश्न के छ भने, नेपालीहरूलाई अमेरिका लाँदाखेरि अमेरिकालाई फाइदा चाहिँ के हुन्छ?
हेर्नुहोस्, त्यो विश्व शक्ति हो, ठिक छ। विश्व शक्ति हुनलाई थोरै लारेलुरे दिमागले हुँदैन, निश्चय पनि उसित क्षमता छ, उसित क्षमता छ, उसित सोच्ने शक्ति छ होइन। मैले एउटा सानो उदाहरण दिन्छु। म एकचोटि बेल्जियम गएको थिएँ होइन। म नेदरल्यान्डबाट बेल्जियम, बेल्जियमबाट फ्रान्स जाने क्रममा म युरो रेलबाट ट्राभल गरेँ। अनि मैले स्टेसनमा कुराकानी बुझ्दाखेरि उनीहरूको एउटा रेलमा 3 तह रहेछ क्या, माथि माथि रेल चल्छ, तल ट्राम चल्छ, त्यसको तल मेट्रो चल्छ। अनि उनीहरूले कसरी बाटो बनाएर रहेछन् त्यो यात्राको पथ भनेर आगामी 200 वर्षसम्म मेरो जनसङ्ख्या यति हुन्छ, मलाई यति भए पुग्छ भनेर उनीहरूले त्यो योजना बनाएर काम गरिरहेको रहेछ। हामी कहाँ के हुन्छ, अब आज बाटो बन्छ, भोलि त्यहाँनिर खानेपानीले गएर खाल्डो खन्न थाल्छ, वा एउटै बाटो 3चोटि बन्छ। 10 वर्षमा चाहिँ लुम्बिनी जाने भएर लुम्बिनी जाने जुन बाटो छ 3चोटि बनिसक्यो होइन। त्यस्तो हाम्रो खोप छ। त उसले निश्चय पनि केही कुरा सोच्या हुन्छ, सोच्या छ र सोच्न पनि सक्छ, त्यही भएर त विश्वशक्ति छ होइन। सोच्नु त पऱ्यो नि, त्यत्तिकै त विश्वशक्ति हुन सक्दैन। त उसले यो देशलाई, नेपाललाई आफ्नो योजना अनुरूपलाई चाहिँ कमजोर गराउनलाई उसले धेरै ठुलामा ठाउँमा काम गरिरहेको छ, मैले तपाईँलाई भनिसकेको छु। त्यसमा अब भारत छ, भारतको आफ्नै स्वार्थ छ, भारतले नेपालबाट पानी खोज्छ, अनि नेपालमा उसको जुन चिकन नेक छ पूर्वतिर, त्यो चिकन नेकलाई उसले वाइड गर्न खोजेको छ। त्यो त राजा महेन्द्र जस्ता राजा थिए र त्यसलाई रोक्यो,
ठिक छ, टु the पोइन्टमा जाउँ। भारतले नेपालबाट पानी खोज्छ, चिनले नेपालबाट के खोज्छ?
के पनि खोज्दैन। चिन त यस्तो हो, त्यो त गजबको बनिया छ, आफ्नो मात्रै हेरिरहेको छ उसले। अहिले उसको चिनको मैले रणनीति के हेर्छु भन्दाखेरि उसले शक्ति सञ्चय गरिरहेछ आफूलाई, बस शक्तिशाली बनाइरहेछ, उसको कसैसित द्वन्द्व छैन।
अमेरिकाले चाहिँ नेपालबाट के चाहन्छ?
अमेरिकाले नेपालबाट के चाहन्छ भन्दाखेरि यदि नेपाल कमजोर भयो भने अमेरिका यहाँ आर्मी बसेर, आर्मीको सेना बसेर यहाँ ड्रोन उडाएर तिब्बत, फ्री तिब्बतको मुभमेन्ट चलाएर चिनलाई चाहिँ डिस्टर्ब गर्ने, चिनलाई टुक्रा हुने के छ अरू?
उसको त केही पनि लामो कुरै छैन। उसले त जसरी हुन्छ चिनमाथि कन्ट्रोल गर्न नेपाललाई खेलबाट फुटबल ग्राउन्ड बनाएको हामी खेलिरहेछौँ।
चीनलाई पहिलो शक्ति राष्ट्रको रूपमा देख्न चाहँदैन अमेरिका भन्ने कुरो आयो।
कसैलाई पनि चाहँदैन, चिनलाई मात्रै होइन कसैलाई पनि चाहँदैन। अहिले चिन टार्गेटमा छ उसको। त्यो चिनको भाग्य चाहिँ सी जिनपिङ आएको छ त्यहाँ। हाम्रो भाग्यले रसियामा भ्लादिमिर पुटिन आएको छ। हाम्रो भाग्य हो त, हामी बर्बाद भइसक्थ्यौँ। अहिले आज 7वटा प्रदेश स्वीकार्नु भएको छ नि, 14वटा जातीय राज्यमा तपाईँले विरोध गर्नुहुन्थ्यो, सक्नुहुन्थ्यो? सक्नुहुन्थेन नि। 14वटा जातीय राज्य पनि त स्वीकार्नु पर्थ्यो।
ठ्याक्कै सुरुको प्रश्नमा आयौँ। मैले सुरुको प्रश्न विषयवस्तु अन्त्यतिर मोडियो। मैले भनेको थिएँ अहिलेको नेपालको 7वटा प्रदेश आवश्यकता हो अथवा डिजाइनमा हो भनेर मैले पहिलो प्रश्न गरेको थिएँ।
अब यो त्यही त मैले मिलाउँदैछु ताना क्या। अब यो यस्ता अब कुराहरू जसले पचासौँ वर्ष लाएर जुन नेपाल ध्वस्त भएको छ, यसलाई आधा घन्टामा मैले कसरी व्याख्या गरौँ? तर के भन्दा सामान्य के हेर्नुहोस् कि यिनीहरूको विचार त 14वटा जातीय राज्यमा गरिन्थ्यो। अहिले उहाँ बक्नुहुन्छ नि त, बाबुरामजी भन्ने एकजना महापुरुष हुनुहुन्छ नि, उहाँले त बकिराख्नु भएको छ त, जातीय राज्यको कुरा त गर्दै हुनुहुन्छ अहिले पनि होइन। अब यो त दया गरे हो, बराक ओबामाले नेपाललाई रुवान्डा नबनाऊ है भनेर दया गरे हामीमाथि। हामी 7वटा राज्यमा बस्यौँ, 14वटा राज्यमा तपाईँले के गर्नु?
ए, नेपाललाई रुवान्डा बनाउने डिजाइन थियो, बाराक ओबामाले दया गरे।
नबनाऊ नबनाऊ, दया गर्यो, अर्को रुवान्डा नबनाऊ है भन्नु, ठिक छ। अब के कुरा छ भन्दाखेरि नेपालीले सोच्दैन क्या, सोच्नुपर्छ। तपाईँको जब यो जनआन्दोलन भन्ने तथाकथित भन्छु म त, तथाकथित जनआन्दोलन भएर गणतन्त्र आउने कुरा भयो नि, त्यतिखेर एउटा कुहिरे बसेको थिएँ अमेरिकन, यत्रो भैँसी जत्रो दाढी पालेको, यो एकदम झिङरिङ्ग कपाल पालेको भैँसी जस्तो एउटा कुहिरे थियो। त्यसले बारम्बार लेखी लेखिराख्थ्यो नेपाललाई जातीय राज्यमा बाँडेको यदि फाइदा हुन्छ यसरी बाँड्नुपर्छ, जातीय राज्यको फाइदा यो छ भनेर। मैले धेरैचोटि सरकारलाई कम्प्लेन गरेँ, यो मान्छेलाई त लात हानेर बाहिर भन्नु, मेरो बस चल्थ्यो म त्यसलाई त मैले बटार्थेँ होला, मेरो त शक्ति चलेन होइन। अब त्यो मान्छेले यहाँ धेरै प्रयास गर्यो, धेरै लेख लेख्यो, तर ओबामाको नीति अलिकति चेन्ज भएकोले नेपाललाई जातीय राज्य होइन, यसलाई यत्तिकै गऱ्यो भने ठिक छ भनेर चाहिँ उनले छोड्या हो, दया गरेर छोड्या हो। आज चाहिँ हेर्नुहोस् न, अब 2 नम्बर प्रदेशकै लीला हेरिराख्नुहोस् तपाईँहरूले, अरूहरूकै हेर्नुहोस् होइन के के भइरहेछ। त्यस कारणले यो गणतन्त्र, यो चाहिँ तपाईँको यो धर्मनिरपेक्षता, यो राजतन्त्रको समाप्ति हाम्रो मुद्दै होइन क्या, यो हामीमाथि लादिया छ। र यो जनताहरू यस्तै हुँदो रहेछन् क्या। भोलि गएर यो देशमा मैले अहिले भने त 14वटा जातीय राज्यमा तपाईँ हामीले के गर्थ्यौँ र? म त आजसम्म प्रदेश भन्दैन है, मैले प्रदेश मान्दैन। त अहिले त प्रदेश त सबैले स्वीकारेको छ नि, प्रदेश स्तरीय फलाना फलाना ब्याङ्कदेखि लिएर ट्याङ्कसम्म सबै प्रदेश भएको छ।
त प्रदेशको नामाङ्कन भइसकेपछि संविधानमै 7वटा प्रदेश उल्लेख भइसकेपछि फेरि नेपालमा प्रदेशको नाम के राख्ने भनेर पनि त्यहाँ पनि ठुलो चाहिने विवाद भयो।
अब नाम राख्ने उहाँले विवाद गरेको राम्रो छ, प्रदेशै हटाउनुपर्छ होइन। यो गणतन्त्र यो किसिमको सङ्घीयता हामीलाई काम छैन क्या, यसको धेरै आर्थिक पक्ष छ, सामाजिक पक्ष छ।
तर वर्तमान सरकार नेकपाका अध्यक्ष पुष्पकमल दाहालले त अबको विकल्प भनेको यही सरकार नै हो, जे गरेको छ यही सरकारले गर्छ। हिजोको दिनमा निरङ्कुश राजतन्त्र हुँदाखेरि राजतन्त्र फालियो भन्ने त्यो शब्दहरू त प्रयोग गरिरहनु भएको छ।
अब निरङ्कुश त उहाँहरू पनि त निरङ्कुश हुनुहुन्छ। निरङ्कुश राजतन्त्र भन्ने कसलाई भन्छ? जनताले जा भन्यो गइदियो चुप लाएर राजा, यिनीहरूले छोड्छ? हामीले जा भनेर जान्छ यिनीहरू? जाँदैन नि। एउटा ज्ञानेन्द्र शाही जस्तालाई सामान्य भ्रष्टाचारको विरोध गरेर त खुट्टा भाँचेर धन्य मारेन, तपाईँ हामीलाई भनेर जान्छ यिनीहरू? जाँदैन होइन। अझै अपराधी त अर्को ज्ञानेन्द्र गिरिजा छ नि त यहाँ त। ज्ञानेन्द्र शाहीलाई यिनीहरूले जे गरे, गिरिजाले त अब बन्दुक उठाएन, किलो टु सेरा गरेर माओवादीलाई जन्माउने। म त माओवादीलाई जन्माउने गिरिजा प्रसाद कोइराला भन्छ, पुष्पकमल दाहालले त केही पनि गराएन। त्यो किलो टु सेरा अपरेसन चलाएर उनीहरूले जुन प्रतिरोध जनतामा एउटा चाहिँ विद्युत श्रेणा विद्रोहको भावना जन्माइदिए, त्यो त सबै लामो छ कुरा, लामो छ यो कुरा। यो त नेपालमा घात भन्ने कुरो हो। यो काङ्ग्रेस कम्युनिस्ट सारा मिलेका छन् क्या नेपालमा घात गर्नलाई।
कङ्ग्रेस, कम्युनिस्ट यी दल, पार्टी राप्रपा।
यो राप्रपा यो सबै यिनीहरू चाहिँ डाँकाका चाहिँ झुन्ड हुन्, यिनीहरू ब्वाँसोको झुन्ड नेपाल आमालाई लुछेर खाइरहेछन्। एक कुरा गर्ने त आक्रोशित हुने कुरै छ क्या। तपाईँ हाम्रो यो सारा 2 करोडौँ नेपालीहरूको भविष्यलाई धुमिल पारेर तपाईँ हाम्रो छोरा नातिलाई चाहिने कहाँ जाम कहाँ जाम गराउने पाराको हो। यो कृत्यले हामीलाई कता लैरहेछ उनीहरूले बुझ्दैन, बुझ्छ नि।
तर उनीहरूले त भनिरहेका छन् नि प्रजातन्त्र ल्याउनको लागि हामीले त्यत्रो योगदान दियौँ, जेल जीवन बितायौँ।
त मैले भनेको थिएँ उहाँलाई जेल जान, उहाँकै कर्मले गयो नि, मान्छे काटेपछि जेल जान्न। अहिले त्यो एउटा सामान्य एउटा चाहिँ फिल्मको बारेमा टिप्पणी गर्दा त जेल हालिदियो।
उसले त मान्छे काटेर त जेल बस्दैन, बस्नै पऱ्यो नि, उसलाई काँडा पूजा माल लाउनु त नि। त्यो त अब भइहाल्यो भनेर 17,000 22,000 मार्नेहरू त अहिले त बस्नु पर्ने त जेलै हो नि त। त्यो त पल्टेर पो त कुरा हो त्यहाँ।
यो पछिल्लो समय चाहिँ दलहरू, नेताहरू यी सबैले विदेशीको डलर खाएका छन्, विदेशीको डिजाइनमा सञ्चालित छन्, यिनीहरूलाई देशप्रतिको पटक्कै माया छैन भन्ने जुन विवरणहरू प्रत्येक दिन प्रस्तुत भइरहेको छ अथवा चाहिँ विश्लेषकहरूले ती कुराहरू बाहिर ल्याइरहेका छन्, यसमा सत्यता कतिको छ?
अब हेर्नुहोस्, अब परिस्थिति जन्य साक्ष्य भन्ने एउटा शब्द छ क्या कानुनको भाषामा। त्यो परिस्थितिले के गराइरहेछ भन्ने हेर्ने हो होइन। अब डलर खाएको त हामीले कसैले हेरेको छैन, त्यो हेर्नु त अर्कै कुरा हो। तर जुन जुन कुरा नेपालको लागि अहितकर छ, जुन जुन कुराले नेपालमा विवाद र समस्या खडा गर्छ त्यही उहाँहरूले गर्दै जानुहुन्छ। जुन जुन कुराले नेपालमा शान्ति आउँछ, जुन जुन कुराले नेपाल विकसित हुन्छ, जुन जुन कुराले नेपालमा रोजगार, स्वास्थ्य, शिक्षा सुधार हुन्छ र चाहिँ हाम्रो जीवन सुखी हुन्छ, त्यो उहाँले गर्नुहुन्न। र उहाँको हरेक कृत्य जति जुन कुराले यो समाजलाई, हाम्रो देशलाई बिगारिरहेछ, त्यसको साराको स्वार्थ कहाँ पूर्ति हुन्छ भन्दाखेरि क्या त उनीहरूको व्यक्तिगत स्वार्थ पूर्ति हुन्छ या त चाहिँ पश्चिमाको स्वार्थ पूर्ति हुन्छ। अनि हामीले के भन्ने त हामीले त भन्ने त्यही नै हो।
अब गर्न चाहिँ के सकिन्छ त अब?
अब यो त प्रश्न होइन पनि एउटा मित्रले गर्नु त, अब तपाईँ हामी जाग्ने हो, लड्ने हो, भिड्ने हो, यो सब व्यवस्था परिवर्तन गर्नुपर्छ। हुँदैन यसरी। यो व्यवस्था नेपालले थाक्न सक्दैन, आर्थिक रूपले पनि सक्दैन, बौद्धिक रूपले पनि सक्दैन, राजनीतिक रूपले पनि सक्दैन। तपाईँले तीन तहको सरकार बनाएर हुन्छ, संसारमा कहाँ छ तीन तहको सरकार?
तर यो व्यवस्था परिवर्तनको कुरा गर्दाखेरि अहिलेकै विश्लेषकहरूले जो राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ, यो व्यवस्था परिवर्तनको लागि फेरि पनि विदेशी डिजाइनमै चलखेल भइरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ।
होइन, यस्तो छ क्या हेर्नुहोस्, विदेशीहरूको कस्तो हुन्छ भन्दाखेरि जति पनि जनतामा उनीहरू त धेरै बुद्धिमान छ क्या, हामी जस्ता मूर्ख भएर भन्ने, उनीहरू त धेरै बुद्धिमान छ। उनीहरूले जनताको मनोभावना के छ सबै एनालाइसिस गरेर आउँछ। फेसबुक, ट्विटर सबै उनीहरूले हेरिरहेछ, सबै उनीहरूको, तपाईँले एउटा सानो पोस्ट गर्नु तुरन्तै उनीहरूले सेन्सर गरिहाल्छ, सबै उनीहरू मनोभावना अनुरूप चल्छ। अहिले मलाई त के लाग्छ, जति यो राजतन्त्रवादी हिन्दूवादी छन् नि, त्यसमा त अधिकांश नै उनीहरूको फन्डिङबाट चलिरहेको छ, शुद्ध नेपाली कमै चल्यो।
जस्तै यो सोसल मिडियाहरूमा हामीले देख्छौँ, एउटा विश्लेषक अथवा कोही व्यक्तिले यो सरकारको विरोध गर्दाखेरि, भ्रष्टाचारको कुरा गर्दाखेरि त्यहाँ नेपालीको सङ्ख्या यति धेरै कमेन्टमा आएको हुन्छ अथवा उनीहरू चाहिँ यो सरकारलाई विस्थापित गर्नैपर्छ, यो व्यवस्था बडो घाँडो भयो भनेर जुन किसिमको प्रतिक्रियाहरू आइरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
निश्चय पनि यो व्यवस्था हामी नेपालीलाई एज अ नेपाली त नेपाल देशलाई र नेपालीलाई घाँडो हो। यो हाम्रो एउटैलाई फलिफाप र चाहिँ लोकतन्त्र एकदम प्रगतिशील कसैलाई भएको छ नि, नेताहरूलाई भएको छ, कर्मचारीहरूलाई भएको छ, होइन, ठुला ठुला व्यापारीहरूलाई भएको छ। अनि उनीहरूको काम के छ भने जसरी हुन्छ नेपाल लुट्ने हो। हामीले एकचोटि एनसेलकोमा आएको थियो नि त, नेपाल लुट्नेको लागि भनेर। हो, नेपाल लुट्नेको लागि। अरू आश्चर्य कुरा के छ भन्दा लुट्ने काममा सबै एकजुट छन्। फेरि
लुट्ने काममा सबैजना एकजुट छन्।
एक थालमा बसेर एउटै थालमा खाइदिन्छन्। लुट्न पाउनु पर्यो, खाना पाउनु पर्यो, काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, फलाना, एमाले किनभने केही मतलबै छैन। खाने भनेपछि सब एक ठाउँमा जुटिहाल्छन्, खाना पाउनु पर्यो। एक्लै खानु हो भने बर्बाद छ स्थिति, फेरि खाना दिन्नन्, मलाई खाइ भाग खोज्न थाल्छन्। भाग लाउनुहोस्, व्हाइट बोर्डै खाइदिए भाग लाउनुहोस्, मेलम्ची खाइदिए भाग लाउनुहोस्, अरबौँ अरबको 4G घोटाला भइरहेछ, खाइरहेछन्। ए बाबा, के के भाषा भाषा यहाँ। यो त दुई चारजना राष्ट्रवादी एउटा देश चिन्तक कर्मचारीहरूले खोलिदिरहेछन् कुरा, दुई चारजना देश चिन्तक पत्रकारहरूले ल्याइदिरहेछन् कुरा र जनतालाई थाहा भइरहेछ। भित्रभित्र त के के भाषा भाषा मान्छेका व्यक्तिगत करका चाहिँ कुराहरू मिना गरेर बसिरहेछन्। यो त यसको त कुरा गऱ्यो भने त तपाईँहरूसित त डेली कुरा गर्नुपर्छ भने के के छ के के यहाँ।
अन्त्यमा दाइ, आज हाम्रो कार्यक्रमको समय लगभग सकिसकिएको छ। अब जसरी अघि त तपाईँले भनिसक्नुभयो, युरोपियनहरूले, विदेशीहरूले खास गरी नेपाललाई रुवान्डा बनाउन चाहन्थे, बाराक ओबामाले दया गरेर त्यो कुरा छोडिदिए। तर आम नेपालीको बुझाइ चाहिँ के छ भने भारतले गर्दाखेरि नेपालको आज यो अवस्था भयो, भारतद्वारा नेपाल कन्ट्रोलित छ भन्ने।
होइन, भारतको एउटा मूर्खता छ है। भारत चाहिँ नि कस्तो भन्दाखेरि मूर्ख चाहिँ उपनिवेशवादी हो क्या, ऊ देखिन खोज्छ, उसको प्रत्यक्ष देखियो, ऊ म्याक्रो म्यानेजमेन्टमा लाग्छ, युरोपियनहरू माइक्रो म्यानेजमेन्टमा लाग्छ। उनीहरू भित्रबाट नदेखिकन आफ्ना प्यादाहरूलाई चलाएर चाहिँ नि ऐन कानुन ल्याएर आफ्नो मनासिबको गराइरहेछन्। यो मोरो चाहिँ यो दक्षिणा मोरो, यसको खोपडी नै छैन, यो चाहिँ ओपन भएर चाहिँ देखाएर हामीलाई रिस उठ्ने हो क्या। काम दुइटैले गरिरहेछ, यो देखिन्छ अनि हामीलाई भारतले भन्छ।
काम दुइटाले गरिरहेछ।
भाषा होइन, उनीहरू नदेखिकन गरिरहेछन्, यसभन्दा उसले नदेखिकन काम बढी गरिरहेछ। यो मूर्ख चाहिँ अब सदियौँको गुलाम छ, यो दक्षिणाले चाहिँ आफूलाई देखाएर काम गरेकोले ऊ गाली खायो, हामीले अरू केही पनि होइन।
अन्त्यमा अघि भनिसके दाइ, अब एउटा प्रश्न मैले सोध्छु तपाईँलाई, मैले ठ्याक्क दिमागमा आयो, नेपालीहरूको चेतनाको लेभल चाहिँ कहाँ पाउनुहुन्छ तपाईँले?
हेर्नुहोस्, अब नेपालीहरूको भन्नु होइन, हामीहरू एकदम सोझो जात हो, सोझो जात हो। हामीहरू बाठो हुनु खोजेर बिग्रिन्छौँ,
सोझो जात बाठो हुन खोज्यो भने बिग्रिन्छ।
किनकि सोझोले त सोझै गर्नुपर्ने भन्नाले तपाईँको कारले हवाईजहाज हुन खोज्यो भने त त्यो त अब मरिगयो नि होइन। कार कार हो, कार त गुड्नलाई बनाएको त गुड्नु पऱ्यो। हामी त सोझो साझो आफ्नो जाने ढुङ्गा मुढा गर्ने, भात खेतजोत गर्ने, खाने जात हो नि त। अब हामी धेरै बुद्धिमान भएपछि यस्तो हालत हुन्छ। अब कार्ल मार्क्सका कुरालाई नेपाललाई यही हालत हो होइन,
बुद्धिमानी पनि यसो होला, आफै बुद्धिमानी भएको होइन, अरूले बुद्धिमानी बनाइदिए।
बनाइदिए होइन। तर के हुन्छ भन्दाखेरि जब मानिसले आफ्नो ट्र्याक छोड्छ नि, मेरो यथार्थता के हो, मेरो चाहिँ मेरो जरो के हो भन्ने कुरो जब बिर्सिन्छ नि, यस्तै हुन्छ क्या, जस्तो नेपाल भाषा। त अब कुरा त हेर्नुहोस्, कति गर्नु भने यहाँ नेपालको कुरा कहाँ पाल परेको छैन, कहाँ भुवाङ पाल पनि भुवाङ परेको छ, कहाँ छ, कस्तो हालत छ। चिन्तन चाहिँ गर्नु पर्यो प्रत्येक नेपालीले, हरेक कुरालाई एकदम केलाएर हेर्नु पर्यो। मलाई त कुनै कुरा अगाडि आएन, म त त्यसलाई 100 वर्षसम्म क्यालकुलेट गर्छु। मैले एकदम इमान्दार साथ भनिरहेको छु, मलाई कुनै कुरा आयो भने म त्यसको क्यालकुलेसन मेरो 100 वर्षमा यसको इम्प्याक्ट कहाँ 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 पर्छ भनेर खुर्र दिमागले सोचिहाल्छु म। त्यो सोच्नु चाहिँ के हो त भन्दाखेरि अब एक त गुरु कृपा होइन, अनि यसो ध्यान साधनाले मस्तिष्क स्पेस भएर होला, म अलिकति संवेदनशील छु। मैले हरेक कुरालाई एकदम विश्लेषण म अलिकै अलिकै अर्कै ढङ्गले गर्छु र म तपाईँहरूलाई पनि अनुरोध के गर्छु भन्दाखेरि सतहबाट हेर्न कुनै पनि कुरा, कुनै पनि कुराको गहिराइमा डुब्नुपर्छ। बल्ल तपाईँलाई के छ ए भन्ने हुन्छ। यसको त लिङ्क कता कता हुन्छ, बोट यता हुन्छ, जरो वहाँ पुगेको हुन्छ।
खुसी लाग्यो दाइ तपाईँसँग कुराकानी गरेर। नेक्स्ट टाइम हामी फेरि पनि कुराकानी गर्छौँ।
धन्यवाद,
आजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ मेरो पनि।
Thank you.